Hello guys, welcome to Nepal Online School. तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ है। आज चाहिँ हामी क्लास 10 को कम्प्युटर साइन्स चाहिँ पढ्न गइरहेका छौँ है। र हामी चाहिँ यो भिडियो चाहिँ स्पेसली एसईई एक्जाम अब आउँदैछ हैन। अब एसईई एक्जामलाई चाहिँ एकदम फोकस्ड रहेर चाहिँ हामी डिस्कस गर्नेछौँ है। इम्पोर्टेन्ट क्वेसनहरू मात्रै चाहिँ हामी हेर्छौँ हैन। कस्तो खालको क्वेसनहरू आउँछ हैन, त्यसको बारेमा एन्सरहरू लेख्ने हैन, सर्ट तरिकाले, स्विट तरिकाले, मार्क्स अलि धेरै आउने तरिकाले हैन, कसरी चाहिँ धेरैभन्दा धेरै मार्क्स स्कोर गर्न सकिन्छ त्यो प्रोस्पेक्टिभमा चाहिँ हामी हेर्ने गर्छौँ है त। ल अब हामी सुरु गरौँ यो कम्प्युटर नेटवर्कको यो फन्डामेन्टल पोर्सनबाट चाहिँ सुरु गरौँ है। फन्डामेन्टल पोर्सनमा पनि फर्स्ट च्याप्टर रहेको छ कम्प्युटर नेटवर्किङ एन्ड टेलिकम्युनिकेसन भन्ने च्याप्टर, फर्स्ट च्याप्टरमा है। ल यसलाई लेखौँ। च्याप्टर फर्स्टमा के रह्यो भन्दाखेरि कम्प्युटर नेटवर्क एन्ड टेलिकम्युनिकेसन। अब के हुन्छ यसमा भन्दाखेरि फर्स्टमा यसमा सर्ट मार्क्समा आउने चाहिँ क्वेसनहरूको हामी कुराहरू है। सर्ट मार्क्समा चाहिँ कस्तो खालको क्वेसन आउँछ भन्दाखेरि what is computer or computer communication भनेर चाहिँ सोध्छ है। अब यस्तो what is communication अथवा what is communication अथवा कम्प्युटर कम्युनिकेसन भनेको चाहिँ के हो भनेर चाहिँ क्वेसन सोध्छ है। कम्प्युटर कम्युनिकेसन। अब यसको एन्सर चाहिँ एकदम सजिलो छ। अब कम्युनिकेसन भनेको हामीले सिम्पली रूपमा के बुझ्न सक्छौँ भन्दाखेरि डाटाहरू ट्रान्सफर गर्ने हैन, the process of transferring data हैन, इन्फर्मेसनहरू पठाउने, म्यासेजहरू पठाउने, बिट्विन चाहिँ के भन्दाखेरि दुई अथवा दुईभन्दा बढी पर्सनल कम्प्युटरहरूमा चाहिँ हामीले डाटाहरू र इन्फर्मेसन पठाउँछौँ भने त्यसलाई हामी चाहिँ कम्प्युटर कम्युनिकेसन भनेर भन्न सक्छौँ है। र यसको टाइप चाहिँ के रहेको छ भन्दाखेरि फर्स्ट भनेको चाहिँ एउटा डाटा कम्युनिकेसन हैन, सेकेन्ड टाइप भनेको चाहिँ यसको टेलिकम्युनिकेसन है। र यो चाहिँ आउन सक्ने मध्येको चाहिँ क्वेसन हो है कम्प्युटर नेटवर्किङको। अब हामी अर्को क्वेसनमा लागौँ। चाहिँ अर्को इम्पोर्टेन्ट क्वेसन भनेको चाहिँ टेलिकम्युनिकेसन र डाटा कम्युनिकेसनको चाहिँ डिफ्रेन्स बिट्विन पनि सोध्न सक्छ है, त्यसको एक्जाम्पल सहित। टेलिकम्युनिकेसन र डाटा कम्युनिकेसन। अब यो के भयो, कम्युनिकेसनको दुईटावटा टाइप हो नि त हैन। अनि त्यो भएर चाहिँ अब यसमा नि के फरक छ भन्ने खालको क्वेसन आउन सक्छ है। अब हामी फर्स्टमा कुरा गरौँ टेलिकम्युनिकेसनको। टेलिकम्युनिकेसन भनेको एउटा यस्तो टाइपको कम्युनिकेसन हो नि हैन, जसले चाहिँ के अलाउ गर्छ थाहा छ, लङ डिस्टेन्समा चाहिँ कम्युनिकेसन्स लाइनहरूको चाहिँ कनेक्टिङ गर्छ। यसलाई लेख्नु पर्दाखेरि कसरी लेख्छौँ भन्दाखेरि चाहिँ हामी it is the type of communication which allow communicating over a long distance through the communication line है। अर्को रह्यो डाटा कम्युनिकेसन। अब डाटा कम्युनिकेसन भनेको एउटा यस्तो टाइप अफ कम्युनिकेसन हो जसले चाहिँ के गर्छ भन्दाखेरि म्यासेजहरू चाहिँ सेयर गर्न चाहिँ मद्दत गर्छ थ्रु सोर्स एन्ड रिसिभर हैन। एउटा सोर्स हुन्छ पठाउने, अर्को रिसिभर हुन्छ हो। अब यसलाई हामी कसरी लेख्न सक्छौँ डाटा कम्युनिकेसन भन्दाखेरि it is the type of communication which allows the sharing the messages through the source and receiver. अब यस्तोलाई चाहिँ हामी डाटा कम्युनिकेसन भन्न सक्ने भयौँ है। र अर्को टेलिकम्युनिकेसनको डिफ्रेन्स बिट्विन छ है। In this types of communication everyone can have access of information है। टेलिकम्युनिकेसनमा के हुने भयो अर्को पोइन्ट भन्दाखेरि चाहिँ in this type of communication everyone can have access of information. अब त्यसै गरी डाटा कम्युनिकेसनको सेकेन्ड टाइपमा कस्तो रहने भयो भन्दाखेरि यो टाइपको कम्युनिकेसनमा के हो, डाटा कम्युनिकेसन चाहिँ कि एनालग हुन्छ कि डिजिटल सिग्नलमा चाहिँ हुन्छ भन्न सकिन्छ है। र एक्जाम्पल लिउँ टेलिकम्युनिकेसनको टेलिफोन, टेलिभिजन हैन। र डाटा कम्युनिकेसनको एक्जाम्पल लिनु पर्दाखेरि चाहिँ इमेल्स हैन, भिडियो कन्फरेन्सिङहरू हैन, अब च्याटिङहरू छ नि अहिलेको, यो सबै डाटा कम्युनिकेसनहरू हो है। ल अब हामीले अब अर्को कुरा हामीलाई के आउँछ भन्दाखेरि list the element of data communication भन्ने कुरा आउन सक्छ। अब लिस्ट के के हुनसक्छ डाटा कम्युनिकेसनमा भन्दाखेरि चाहिँ अब एलिमेन्ट्सहरू के के हुनसक्छ भन्दाखेरि एउटा सेन्डर हुने भयो हैन, अर्को चाहिँ मिडियम हुने भयो हैन, अब अर्को रिसिभर पनि त चाहियो हैन। सेन्डर सजिलो छ तरिका त्यसको सम्झिने, सेन्डर रिसिभर, अनि त्यसपछि के हुने, सेन्डर र रिसिभरको बिचमा के आउने भयो, मिडियम त एउटा चाहियो हैन। अब अर्को कुरा भनेको प्रोटोकल्स आउने भयो है। यिनीहरू चाहिँ डाटा कम्युनिकेसनको चाहिँ एलिमेन्ट्सहरू हुन् है। Okay, elements of data communication.
हजुरहरूलाई नोट चाहिन्छ यसको बारेमा मैले अब सबै कुरा लेखिनँ होइन, नोट चाहिन्छ भने तल प्लिज कमेन्ट गर्नुहोस् है, अथवा तल दिएको नम्बरमा चाहिँ प्लिज यसको प्रोभाइड गरिदिनुहोस् न नोटहरू भन्नुहुन्छ भने म तपाईँहरूलाई नोट पनि प्रोभाइड गरिदिन्छु है पढ्नको लागि। र अर्को क्वेसनतिर लागौँ हामी। अब कम्युनिकेसन मिडिया भनेको चाहिँ के हो अथवा ट्रान्समिसन च्यानल भनेको चाहिँ के हो है। र अनि अर्को क्वेसन त्यसमै कसरी पनि जोडेर सोध्न सक्छ भन्दाखेरि list the different types of communication media with example भनेर नि सोध्न सक्छ है। अब कम्युनिकेसन मिडिया त के हो, एउटा च्यानल हो अथवा एउटा इलेक्ट्रोनिक पाथवे हो होइन, जहाँबाट चाहिँ के हुन्छ डाटा अथवा सिग्नल चाहिँ एउटा पोइन्टबाट अर्को पोइन्टमा चाहिँ ट्रान्समिट हुन्छ हो है। अब यसलाई हामीले कसरी लेख्न सक्छौँ भन्दाखेरि चाहिँ communication media is the channel or electronic pathway through which data or signal can be transmitted from one point to another है। त्यस्तोलाई चाहिँ हामी के भन्न सक्ने हो, कम्युनिकेसन मिडिया भनेर भन्न सक्ने हो। ल, यो कम्युनिकेसन मिडिया चाहिँ मैले यसको चाहिँ कोही एन्सर लेखिदिएँ है त। Communication media is the channel अथवा एउटा के पनि भन्न सक्छौँ हामी यसलाई electronic pathway through which data अथवा सिग्नल हुन्छ नि के हुने भयो, ट्रान्समिट हुन सक्ने भयो क्या from one point to another. र यसको डिफ्रेन्ट टाइप्स अफ कम्युनिकेसनको मिडिया भनेको के एउटा वे हो, बाटो हो, एउटा इलेक्ट्रोनिक पाथवे हो है। यो चाहिँ जेनरली दुई तरिकाको हुन्छ है, एउटा चाहिँ गाइडेड भयो, अर्को चाहिँ अनगाइडेड भयो क्या। अब गाइडेड भनेको कस्तो भन्दाखेरि वायर्ड कम्युनिकेसन मिडिया अथवा बाउन्डेड कम्युनिकेसन मिडियालाई चाहिँ हामी गाइडेड भन्छौँ होइन, त्यस्तोलाई चाहिँ। अनि अर्को अनगाइडेड भनेको चाहिँ कस्तो नि अनबाउन्डेड टाइपको क्या, जस्तो कि वायरलेस कम्युनिकेसन मिडिया क्या है। त्यस्तो खालको चाहिँ डाटा कम्युनिकेसन कस्तो हुने भयो, दुईवटा हुने भयो, एउटा गाइडेड अर्को अनगाइडेड। अब गाइडेड मिडिया भनेको कस्तो भन्दाखेरि युज ओपन वायरहरू अथवा केबल लाइनहरू के को लागि, डाटा ट्रान्समिसनको लागि चाहिँ प्रयोग हुन्छ एउटा पोइन्टबाट अर्को पोइन्टमा प्रसारण गर्नलाई, जस्तो कि ट्विस्टेड पेयर केबलहरू, कोएक्सियल केबलहरू होइन, अनि फाइबर अप्टिक्स केबलहरू एसेट्राहरू चाहिँ पर्दछ है। अब गाइडेड मिडिया केबललाई हामीले कसरी लेख्न सक्छौँ भन्दाखेरि guided media are such types of communication media which use open wire अथवा केबल लाइन फर चाहिँ data transmission from one point to another point है। एक्जाम्पल मैले भनिहालेँ, ट्विस्टेड पेयरहरू होइन, अनि कोएक्सियल केबलहरू, फाइबर अप्टिक्स केबलहरू एसेट्रा चाहिँ गाइडेड मिडियाभित्र पर्छ है। अब अर्को के रह्यो, अनगाइडेड मिडिया। अब अनगाइडेड मिडियालाई मैले अहिले के पनि भनेको थिएँ, वायरलेस भनेको थिएँ। अब यो चाहिँ कसरी हुने हो भन्दाखेरि चाहिँ unguided communication media are such type of media in which data transmission is carried out through the air है, एयर हावाबाट चाहिँ यो गएको हुन्छ है। हो, त्यो भएर चाहिँ यसलाई चाहिँ हामी अनगाइडेड मिडिया अथवा वायरलेस कम्युनिकेसन भनेर चाहिँ भन्न सकेको है। जस्तै कि रेडियो फ्रिक्वेन्सीहरू है, अनि माइक्रोवेभहरू, अब सेटेलाइट कम्युनिकेसनहरू अनि इन्फ्रारेडहरू चाहिँ यो सबै अनगाइडेडभित्रै पर्छ है। अब हामीलाई अर्को क्वेसन सोध्न सक्ने भनेको गाइडेड र अनगाइडेडको चाहिँ डिफ्रेन्स बिट्विन चाहिँ अलिकति इम्पोर्टेन्ट छ है। गाइडेड मिडिया र अर्को रह्यो अनगाइडेड मिडिया। अब गाइडेड मिडिया भनेको चाहिँ के हो भन्दाखेरि यो चाहिँ data, it transmit the data over a closed path है। क्लोज्ड पाथ भन्नुको अर्थ के हो, कुनै केबलमा चाहिँ यसले डाटा ट्रान्समिट गर्छ भन्न खोजेको हो है। र अर्को यसको अनगाइडेड मिडिया भनेको के हो, it transport the data through the air। अब यसले चाहिँ के गर्ने हो, थ्रु एयर चाहिँ कम्युनिकेसन गर्ने हो है। गाइडेड मिडियामा के हुने भयो, फिजिकल वायरहरू युज गरिएको हुन्छ ट्रान्समिट गर्नको लागि डाटाको लागि है। अब अनगाइडेड मिडियामा के हो, हामी सिम्पल त्यही लेख्न सक्छौँ होइन, फिजिकल वायरहरू चाहिँ युज हुँदैन डाटा ट्रान्समिट गर्नको लागि है। एकदम सिम्पल कुराहरू लेख्ने हो क्या एक्जाममा पनि होइन, सजिलो हुने खालको मार्क्स आउँछ क्या। सिम्पल कुराहरू लेख्यो भने पनि हाम्रो एसईई एक्जाममा नम्बर आउँछ। अलिकति राइट चाहिँ लेख्नु पऱ्यो है। अब एकदम धेरै कुराहरू हेभी हेभी कुराहरू कण्ठ पारेर बस्नु पर्दैन क्या, सिम्पल कुराहरू लेख्दै जाने भन्दै जाने है, ट्याक्क ट्याक्क मार्क्स आइहाल्छ है। अब अर्को गाइडेड मिडियाको चाहिँ अर्को एउटा पोइन्ट के रहेको छ भन्दाखेरि यसमा चाहिँ के हुन्छ, यो सिस्टममा के हुन्छ, ट्रान्समिसन चाहिँ अलिकति फास्टर हुन्छ, किनभने त्यहाँ एउटा पाथ डिफाइन भएको हुन्छ होइन। अब अनगाइडेडमा चाहिँ अलिकति स्लो हुन्छ कम्पेरिटिभ गाइडेड मिडियामा, किनभने अब एयर थ्रु जान पर्ने भनेपछि धेरै टाइपको अब्सट्याकल्सहरू आउँछ होइन। हो, त्यो कारणले गर्दा चाहिँ अनगाइडेड मिडियामा चाहिँ डाटा ट्रान्समिसनहरू चाहिँ अलिकति स्लोहरू हुन्छ है। अब गाइडेड मिडियामा के हुन्छ, it is use in limited distance। अब यो चाहिँ लिमिटेड डिस्टेन्समा मात्र प्रयोग गर्न मिल्छ, यसको मेन एउटा डिसएडभान्टेजेस हो है गाइडेड मिडियाको। अब अरू अनगाइडेड मिडिया भनेको चाहिँ यो चाहिँ अनलिमिटेड डिस्टेन्समा यसको चाहिँ युज गर्न सकिन्छ है। ल, अब चाहिँ हामी यो च्याप्टरको एउटा अर्को इम्पोर्टेन्ट क्वेसनमा आउँ, what is computer network भनेर चाहिँ क्वेसन चाहिँ हामीलाई आउन सक्छ है। What is computer network? अब कम्प्युटर नेटवर्क भनेको अब यसलाई डिफाइन गर्नु पर्दाखेरि कसरी डिफाइन गर्न सक्छौँ हामी भन्दाखेरि यो चाहिँ एउटा लजिकल अथवा फिजिकल इन्टरकनेक्सन हो क्या, दुई अथवा दुईवटा भन्दा बढी कम्प्युटरको। यसरी यसलाई इन्टरकनेक्टेड गरिएको हुन्छ कि यिनीहरू चाहिँ एक अर्कामा चाहिँ कम्युनिकेट गर्न सक्छन् होइन, रिसोर्सेसहरू सेयर गर्न सक्छन्, एनिथिङ है। त्यस्तो काम हुन्छ भने चाहिँ हामी त्यसलाई कम्प्युटर नेटवर्क भनिन्छ। जस्तै कि यसलाई डिफाइन गर्नुपर्दा चाहिँ कसरी भनौँ भन्दाखेरि a computer network is a logical अथवा फिजिकल इन्टरकनेक्सन हो between two or more computers such that they could communicate with each other and share resources है। ल, यसलाई कसरी लेख्न सक्छौँ भने हामीले a computer network is a logical अथवा फिजिकल भनौँ, यो चाहिँ इन्टर कनेक्सन हो बिट्विन कतिवटा भन्दाखेरि टु अथवा more computers, two or more computer such that अब त्यहाँ के हुने भयो, they could communicate with each other भन्न सकियो है। एन्ड सेयर के पनि हुनसक्छ, रिसोर्सेसहरू पनि हामीले सेयर गर्न सक्यौँ नि त कम्प्युटर नेटवर्कहरूको थ्रुबाट है। अब यसको हामी कुरा गरौँ, अब यसको कम्प्युटर नेटवर्कको चाहिँ पर्पोजहरू अथवा रिजनहरू चाहिँ के हो, अब कम्प्युटर नेटवर्क किन गरिन्छ हामीले है भन्दाखेरि एउटा मेन इम्पोर्टेन्ट पोइन्ट भनेको चाहिँ यो चाहिँ कम्युनिकेसन फास्टर बनाउनको लागि है। अर्को भनेको इन्फर्मेसन सेक्योर र रिलायबल बनाउनको लागि है। अर्को भनेको हामीले कम्प्युटर नेटवर्क युज गरिसकेपछि के हुन्छ, हामीले सफ्टवेयरहरू पनि सेयर गर्न सक्छौँ है। र अरू पनि कुराहरू जस्तै कि त्यो पेरिफेरी जोनमा जस्तै कि प्रिन्टरहरू सेयर गर्न सक्यौँ होइन। अरू डिफ्रेन्ट टाइपको मोडल अफ प्रपोजेसहरू चाहिँ कम्प्युटर नेटवर्क चाहिँ नेटवर्किङ गर्नुको चाहिँ तिनीहरू चाहिँ एडभान्टेजेस चाहिँ हरू पर्दछन् है। अब हामी कुरा गरौँ यसको एडभान्टेज र डिसएडभान्टेज। कम्प्युटर नेटवर्कमा चाहिँ के एडभान्टेज छ र डिसएडभान्टेजहरू चाहिँ के छ है। अब फर्स्टमा कुरा गरौँ एडभान्टेजको, हामी कुरा गरौँ है। एडभान्टेजेस अफ कम्प्युटर नेटवर्क फर्स्टमा हामी कुरा गरौँ। अब यसले के गर्ने भयो भन्दाखेरि अब हामीले हार्डवेयर डिभाइसहरू सेयर गर्न सक्यौँ। जस्तै हार्डवेयर डिभाइस भन्नाले कस्तो भने हार्ड डिस्कहरू क्या, प्रिन्टर होइन, मोडियमहरू, यो के गर्न सक्यो कम्प्युटर नेटवर्कले चाहिँ हामीलाई सेयर गर्न दिने भयो। यसको फर्स्ट एडभान्टेज है। अर्को सेकेन्ड एडभान्टेज रह्यो, यसले डाटाहरू पनि सेयर गर्छ है, प्रोग्रामहरू सेयर गर्न दिन्छ, सफ्टवेयरहरू सेयर गर्न दिन्छ है, एमोङ the computers है, त्यो नेटवर्कभित्र रहेका चाहिँ कम्प्युटरहरूलाई चाहिँ सेयर गर्न चाहिँ दिन्छ है। अर्को भनेको के भन्दाखेरि यसले मास डाटा पनि प्रोसेस गर्छ है। It process the mass data in computer network is cheaper, अलिकति सस्तो पर्छ क्या मास डाटा प्रोसेस गर्दा चाहिँ कम्प्युटर नेटवर्कमा चाहिँ अलिक चिप हुन आउँछ है। अर्को भनेको के हुन्छ, डाटा कम्युनिकेसन सिस्टम फास्टर हुन्छ कम्प्युटर नेटवर्कभित्र है। त्यो चाहिँ यिनीहरूको एडभान्टेज रह्यो। अब यसको एडभान्टेज सँगसँगै यसको डिसएडभान्टेजहरू पनि रहेको छ है, र यो चाहिँ एक्जाममा आउन सक्छ है। अब के हुन्छ भन्दाखेरि कम्प्युटर नेटवर्कमा यदि एउटा कम्प्युटरमा भाइरस लागेको छ भने है, त्यो चाहिँ इजिली चाहिँ अरू कम्प्युटरहरूमा पनि लाग्न सक्छ, किनभने त्यहाँ अब फाइलहरू सेयर गरिरहेको हुन्छ नि त इन्फर्मेसनहरू होइन, हो त्यो थ्रुबाट चाहिँ भाइरस चाहिँ इजिली स्प्रेड हुनसक्छ है। अब अर्को कुरा के हुनसक्छ भन्दाखेरि साइबर क्राइमहरू ओरिजिनेट हुनसक्छ होइन, अनि यो कम्प्युटर नेटवर्कमा चाहिँ इजिली चाहिँ इन्क्रिज हुनसक्छ है। यो कुराहरू cyber crimes are originated and increase easily through the network है, यो चाहिँ मजाले बढ्न सक्छ है। अब अर्को भनेको के हो, यो चाहिँ यदि ट्रेन्ड म्यान पावरहरू ल्याक भयो भने चाहिँ अलिकति गाह्रो हुन्छ यसको सेटअप गर्नलाई है, अलिकति गाह्रो हुनसक्छ। अर्को भनेको चाहिँ यो अलिकति यसको इन्स्टलेसनहरूमा चाहिँ अलिकति कस्टली हुनसक्छ, सो that economic बर्डनहरू पनि बढ्न चाहिँ सक्छ है। यिनीहरू चाहिँ यसको डिसएडभान्टेजको पार्टहरू है। अब हामी कुरा गरौँ अब डिफ्रेन्ट सर्भिसेस चाहिँ अब कम्प्युटर नेटवर्कले चाहिँ कस्तो खालको सर्भिसहरू चाहिँ प्रोभाइड गर्छ भन्ने कुरा चाहिँ कुरा गरौँ है। अब डिफ्रेन्ट टाइप अफ सर्भिसेस चाहिँ हामीलाई कम्प्युटर नेटवर्कले प्रोभाइड गर्न सक्छ कि जस्तै कि प्रिन्ट सर्भिसेस है, अर्को भनेको फाइल सर्भिसेस, थर्डमा रह्यो मेसेज सर्भिसेस, फोर्थमा हामीले के कुरा गर्न सक्छौँ एप्लिकेसन सर्भिसेसको कुरा गर्न सक्छौँ भने पाँचौँमा चाहिँ डाटाबेस सर्भिसेसको चाहिँ हामी कुरा गर्न सक्छौँ है। यो पाँचवटा चाहिँ मेनली चाहिँ कम्प्युटर नेटवर्कबाट चाहिँ पाइने सर्भिसेसको कुरा रह्यो है। अब हामी अर्को कुरा गरौँ, डाटा ट्रान्समिसन मोड भनेको के हो? क्वेसन रह्यो डाटा ट्रान्समिसन मोड भनेको के हो है। अब यसको एन्सर दिउँ हामी। डाटा ट्रान्समिसन मोड भनेको के हो भन्दाखेरि यसलाई चाहिँ हामीले सिम्पल रूपमा डिफाइन गरौँ है त। The data travels from sender to receiver है। एकदम सिम्पल छ नि, होइन? डाटा ट्रान्सफर भनेको केही पनि होइन, सेन्डरबाट चाहिँ रिसिभरसम्म चाहिँ डाटा पठाउने काम हो अथवा ट्राभल गर्ने चाहिँ एउटा ऊ चाहिँ लाई चाहिँ हामी के भन्छौँ डाटा ट्रान्समिसन मोड भनेर भन्न सक्छौँ है। अब डाटा ट्रान्समिसन मोड चाहिँ जेनरली चाहिँ तिन तरिकाको छ है। एउटा चाहिँ हामीले सिम्प्लेक्स भन्छौँ होइन, अर्को चाहिँ हाफ डुप्लेक्स भन्छौँ, अनि अर्को भनेको चाहिँ फुल डुप्लेक्स अथवा डुप्लेक्स भनेर चाहिँ भन्न सक्छौँ है। र अब हामी थोरै कुरा गरौँ सिम्प्लेक्स मोडको चाहिँ कुरा गरौँ है। अब सिम्प्लेक्स मोडमा चाहिँ के हुन्छ भन्दाखेरि ओन्ली एउटा डिरेक्सनबाट मात्रै कम्युनिकेसन गर्न सकिन्छ क्या। जस्तै कि वान वे कम्युनिकेसन मोडहरूलाई चाहिँ हामी सिम्प्लेक्स मोड भन्छौँ। जस्तै कि रेडियो, न्युज पेपर होइन, लेटरहरू, अब इभन टिभी पनि भनौँ न है। अब यिनीहरू भने चाहिँ हामीले उनीहरूबाट मात्रै हामीले कम्युनिकेसन चाहिँ को इन्फर्मेसन चाहिँ लिइरहेको हुन्छौँ है, हामीले केही पनि दिन सकेनौँ नि त हो। त्यस्तोको लागि चाहिँ हामी के भन्छौँ सिम्प्लेक्स मोड भन्छौँ डाटा ट्रान्समिसन मोडको है। अब अर्को रह्यो हाफ डुप्लेक्स मोडहरू। अब हाफ डुप्लेक्स मोड भनेको चाहिँ के हो भन्दाखेरि डाटा कम्युनिकेसन चाहिँ बोथ डिरेक्सनमा पोसिबल हुने होइन, तर कतिखेर भन्दाखेरि एकचोटिमा चाहिँ एउटा डिरेक्सनबाट मात्रै चाहिँ इन्फर्मेसन पठाउन पाइने, त्यस्तोलाई चाहिँ हामी हाफ डुप्लेक्स भन्छौँ है। सिम्प्लेक्स मोडमा कस्तो हुने भयो, एउटा वान वेबाट मात्रै आउने भयो। अब सेकेन्डमा हाफ डुप्लेक्स मोडमा के हुने भयो, हाफ डुप्लेक्स मोडमा पनि चाहिँ दुवैतर्फबाट आउने भयो, तर कतिखेर आउने भयो भन्दाखेरि वान एट अ टाइम है, एकचोटिमा एउटाले मात्र। जस्तो कि वाकी टेकीहरूको हामीले इक्जाम्पल लिन सक्छौँ, वाकी टकीहरूको होइन। अर्को भनेको वायरलेस ह्यान्डसेटको पनि कुरा गर्न सक्छौँ है। हो, यिनीहरू भनेको चाहिँ हाफ डुप्लेक्स मोडहरू है। अब थर्डमा रहेको छ के हो, फुल डुप्लेक्स। अब फुल डुप्लेक्स भनेको कस्तो हो, यो मोड अफ ट्रान्समिसनमा चाहिँ के हुन्छ भन्दाखेरि बोथ डिरेक्सनबाट चाहिँ साइमल्टेनियसली चाहिँ हामीले कम्युनिकेट गर्न सक्छौँ एकैचोटि। जस्तै कि टेलिफोन, इन्टरनेटहरूमा हामीले एकैचोटि कम्युनिकेट गर्न सक्छौँ नि है। अब यसमा चाहिँ टाइमहरूको चाहिँ पर्खेर बस्नु परेन है। अब यसलाई लेख्नु पर्दा कसरी लेख्न सक्यौँ हामीले, in this mode data transmission takes place in both the direction simultaneously, so it is called two way communication mode भनेर भने हामी यसलाई भन्न सक्छौँ है। यो चाहिँ रह्यो फुल डुप्लेक्सको कुरा है। अब हामीलाई चाहिँ अब एक्जाममा कस्तो क्वेसन आउन अझ सक्छ भन्दाखेरि सिम्प्लेक्स र डुप्लेक्सको डिफ्रेन्स बिट्विन चाहिँ सोध्न सक्छ। सिम्प्लेक्स र डुप्लेक्सको डिफ्रेन्स बिट्विन आउन सक्ने चान्सेस चाहिँ अलिकति हाई हुन्छ है। यो इम्पोर्टेन्ट क्वेसनमै पर्छ। अब सिम्प्लेक्समा हामीले के भनेर लेख्न सक्यौँ, सिम्प्लेक्स भनेको ओन्ली वान वे हो कम्युनिकेसनको, अथवा वान डिरेक्सनबाट मात्रै यो कम्युनिकेट गरिरहेको हुन्छ, यसलाई हामी सिम्प्लेक्स भनेर भन्न सक्छौँ भन्ने। अब डुप्लेक्समा के हुन्छ, डुप्लेक्समा चाहिँ के हुन्छ भन्दाखेरि बोथ डिरेक्सनबाट चाहिँ हामीले कम्युनिकेसन गर्न सक्छौँ साइमल्टेनियसली है, इक्वेल्ली चाहिँ हामी एट अ टाइम नै चाहिँ कम्युनिकेट गर्न सक्छौँ, हामी त्यसलाई डुप्लेक्स भन्न सक्छौँ है। अब के हुने भयो भन्दाखेरि अब सिम्प्लेक्स के हो, युनिडिरेक्सनल कम्युनिकेसन मोड हो है। अब यसलाई हामी सिम्प्लेक्सलाई के भन्न सक्छौँ, युनिडिरेक्सनल कम्युनिकेसन मोड भनेर चाहिँ भन्न सक्ने भयौँ होइन। अब कम्युनिकेसन मोड भनेर चाहिँ हामीले भन्न सक्यौँ। अब डुप्लेक्समा के भन्न सक्छौँ हामीले, बाइडिरेक्सनल भनेर भन्न सक्छौँ, bidirectional communication mode, sorry bidirectional कम्युनिकेसन मोड भनेर भन्न सक्यौँ। अब सिम्प्लेक्सको इक्जाम्पलमा के भन्न सक्यौँ हामीले, अघि मैले भने जस्तै टेलिभिजन, रेडियो होइन, अर्को भनेको न्युज पेपर हो, यस्तो एसेट्राहरू चाहिँ पर्छ है। अर्को हामीले डुप्लेक्समा के भन्न सक्यौँ, टेलिफोनहरू होइन, टेलिफोन, इन्टरनेट एसेट्रा यिनीहरू पर्छ एसेट्रा। यो ह्यान्डराइटिङ अलिक फोहोर छ है, सरी है त्यसको लागि। अब हामीलाई अलिकति सोध्न सक्ने क्वेसन भनेको अब अझ यो टपिकमा रहेर है अझ आउन सक्ने क्वेसनहरूको बारेमा चाहिँ अझ हायर प्रोभाबिलिटी भएको क्वेसनहरूको बारेमा चाहिँ हामी कुरा गरौँ है। सजिलो छ यो च्याप्टरै एकदम सजिलो हो है। कम्प्युटर नेटवर्क यो हुन त कम्प्युटर भन्ने किताबै एउटा सजिलो क्वेसन हो है। यस्तोमा चाहिँ हामीलाई एकदम सजिलो खालको क्वेसनहरू नै छ। ल अलिकति थोरै डिस्कस गरौँ है। अब कम्प्युटर नेटवर्कलाई चाहिँ हामीले कसरी क्लासिफाइड गर्न सक्छौँ डिफ्रेन्ट टाइप्समा भनेर चाहिँ भनेको छ है। र अब हामीले कसरी क्लासिफाइड गर्न सक्छौँ भन्दाखेरि चाहिँ अब हामीले कम्प्युटर नेटवर्कलाई चाहिँ क्लासिफाई कसरी गर्न सक्छौँ भन्दाखेरि चाहिँ according to the various criteria है। जस्तै कि भेरियस क्राइटेरिया हुन्छ नि त एउटा नेटवर्कमा है, जस्तै कि साइजको, स्पिडको होइन, डिस्टेन्सको होइन, अनि टेक्नोलोजी युज गर्ने तरिकाको, आर्किटेक्चरहरू चाहिँ एसेट्राहरू चाहिँ पर्दो रहेछ है। अब जस्तै कि मोस्ट कमन र prominent classification of computer network चाहिँ कस्तो छ साइज र डिस्टेन्समा रहेर भन्दाखेरि चाहिँ स्पेसली चाहिँ हामीले कम्प्युटर नेटवर्कलाई हामीले मेनली कसरी डिभाइड गरेर हुन्छ, एउटा ल्यान लोकल एरिया नेटवर्कमा होइन, अर्को चाहिँ लयो मेट्रोपोलिटन एरिया नेटवर्कमा, थर्डमा रह्यो वाइड एरिया नेटवर्कमा, WAN, LAN, MAN, WAN होइन। अब ल्यान भनेको के हो भन्दाखेरि चाहिँ यसले चाहिँ लिमिटेड एरिया कभर गर्छ होइन। जस्तै कि सिङ्गल बिल्डिङ्सहरू, कलेजहरू, अर्गनाइजेसनहरू है, यस्तो खालकोलाई चाहिँ हामी कस्तो नेटवर्क भन्छौँ, ल्यान भन्छौँ है। अनि यो चाहिँ जस्ट फ्यु किलोमिटरसम्म पनि लैजान चाहिँ सकिन्छ है। तर यसमा प्रयोग चाहिँ के भएको हुन्छ भन्दाखेरि गाइडेड ट्रान्समिसन मिडियाको चाहिँ प्रयोग भएको हुन्छ, जस्तै कि केबलहरूको प्रयोग भएको हुन्छ है। क्याट सिक्सहरू अब यो अहिलेको छ नि होइन, RJ45 केबलहरू त्यस्तो लगाएर होइन, यस्तो केबलहरू युज गरेर चाहिँ कम्युनिकेट गरेको हुन्छ है। अब जस्तै कि एउटा ल्यानको सानो तपाईँहरूलाई मैले फिगर बनाइदिनु, हुन त तपाईँहरूले यो जुनियर लेभलबाटै पढ्दै आउनु भएको छ होइन, यसमा त मैले खासै केही भनिराख्नु पर्छ जस्तो लाग्दैन, त्यही पनि ठिकै छ। यो एउटा बिल्डिङभित्र चाहिँ रहेको डिफ्रेन्ट कम्युनिकेसन, यो पिसी अलिकति यो फिगरदेखि चाहिँ प्लिज माफ गरिदिनु होला है। यस्तो यस्तो खालको हुन्छ होइन, यस्तोलाई चाहिँ हामी सिम्पल ल्यान भनेर भन्न सक्छौँ। एउटा फिगर चाहिँ यो चाहिँ ल्यान कम्युनिकेसन हो भनेर बनाउन सक्छौँ है। यो चाहिँ के हो यस्तो यस्तो भन्दाखेरि यिनीहरू पिसीहरू है, यो सबै पिसीहरू है। ल यिनीहरू फिगर हो ल्यानको है। अब फिचर ल्यानको के हो भन्दाखेरि यो चाहिँ प्राइभेटली अर्गनाइज गरिएको हो है। यो चाहिँ सिङ्गल अर्गनाइजेसनले चाहिँ प्राइभेटली ओन गरेको कुरा हो फिचर्स, यसको की फिचर्स भनेको है। अब सेकेन्ड कुरा रहेको छ यो चाहिँ के हो, ल्यान प्रोसेस चाहिँ हाई ट्रान्समिसन डाटाको चाहिँ कुरा आउँछ है। युजरले कति समय यसले पास गर्न सक्छ भन्दाखेरि 1 देखि 100 Mbps सम्म चाहिँ यसले चाहिँ डाटा ट्रान्समिसन चाहिँ गर्न सक्छ है। अब यो चाहिँ गाइडेड नै हुनसक्छ होइन। अब अहिलेको अब मोडर्न टेक्नोलोजीमा त वायरलेस पनि आइसक्यो होइन। अब डाटा ट्रान्समिसनको लागि चाहिँ यो गाइडेड अथवा अनगाइडेड दुइटै मिडियमहरू चाहिँ प्रयोग गरेको हुनसक्छ है। र अर्को कुरा भनेको ल्यान चाहिँ एउटा चिप्पर पनि छ होइन, र सिम्पलर पनि छ अरू नेटवर्किङ सिस्टमभन्दा है। र यिनीहरू चाहिँ ल्यानको फिचर्सहरू रह्यो। अब हामी सेकेन्डमा कुरा गरौँ, म्यानको कुरा गरौँ। म्यानको फुल फर्म के हो, मेट्रोपोलिटन एरिया नेटवर्क है। अब म्यान भनेको कस्तो टाइपको नेटवर्क भयो, यो चाहिँ जस्तै कि एउटा सिटी डिफ्रेन्ट सिटीभित्र भनौँ अथवा एउटा स्टेट बिचको भनौँ हो, त्यस्तो खालको कम्युनिकेसनलाई चाहिँ हामी चाहिँ म्यान भनेर चाहिँ भन्दछौँ। अब यसमा चाहिँ गाइडेड अथवा अनगाइडेड दुइटै युज भएको हुनसक्छ है, एकोर्डिङ टु their अर्गनाइजेसनको चाहिँ रिक्वायरमेन्ट अनुसार है। अब हामीले यसलाई कसरी लेख्न सक्यौँ भन्दाखेरि चाहिँ MAN is a type of network which is extended to an entire metropolitan city अथवा स्टेट थ्रु गाइडेड अथवा unguided medium both according to the requirement है। अब यसको मैले थोरै लेखिदिएँ, MAN is a types of network
त्यो क्लासको भिडियो थाहा छैन। म त ट्याग मात्रै गर्छु।
which is extended to
कति क्लासमा?
An entire metropolitan city अथवा के भने मैले स्टेट पनि भनेर भनिसकेँ है, स्टेट थ्रु। अर्को के कुरा आउँछ, गाइडेड अथवा अनगाइडेड मिडियाहरू पनि प्रयोग भएको हुन्छ नि त, गाइडेड अथवा अनगाइडेड मिडिया, वायर अथवा वायरलेस मिडिया भनेर भन्न सक्यौँ है। Okay, media both according to the requirement of organization है। अब हामी फेरि फिचरको कुरा गऱ्यौँ है। अब यसको फिचरको कुरा गर्नु पर्दाखेरि यसमा चाहिँ दुईटा अथवा मोर देन टू चाहिँ ल्यानहरू चाहिँ टुगेदरली चाहिँ कनेक्ट भएको हुन्छ है फिचर्स। अब अर्को फिचर्स रहेको छ it is extended to an entire metropolitan city अथवा स्टेटमा है। अब अर्को रह्यो यसमा चाहिँ के हुन्छ, वायर अथवा वायरलेस बोथ कम्युनिकेसनहरू चाहिँ प्रयोग भएको हुन्छ है। अब यो म्यान चाहिँ अलिकति स्लोअर हुन्छ ल्यानभन्दा है, तर वाइड एरिया नेटवर्कभन्दा चाहिँ अलिकति फास्टर हुने चान्सेस चाहिँ हुन्छ यसमा है। यसको चाहिँ यिनीहरू चाहिँ फिचरहरू रहेको छ है। अब हामी थोरै कुरा गरौँ वाइड एरिया नेटवर्कको र यसको क्यारेक्टरिस्टिक्सहरूको चाहिँ कुरा गरौँ है त। WAN WAN भनेर होइन। अब वान भनेरलाई वानलाई हामी कसरी डिफाइन गर्न सक्छौँ भन्दाखेरि यो चाहिँ यस्तो टाइप अफ नेटवर्क हो जुन चाहिँ एकदम लार्ज जियोग्राफिकल एरियामा चाहिँ फैलिएको चाहिँ हुन्छ है। जस्तै कि कन्ट्रिज है, एमोङ the different continent अथवा इभन the world क्या है, जुन चाहिँ गाइडेड अथवा अनगाइडेड मिडिया जस्तै कि सेटेलाइटहरूको प्रयोगबाट चाहिँ कम्युनिकेसन भएको चाहिँ हुन्छ है। अब यहाँ चाहिँ वानमा के हुन्छ भन्दाखेरि डिफ्रेन्ट कम्बिनेसन भएको हुन्छ, ल्यान्ड र म्यानको चाहिँ डिफ्रेन्ट टाइपमा चाहिँ यसलाई कम्बिनेसन गर्दै चाहिँ कम्युनिकेट गरेको हुन्छ है। अब हामीले बेस्ट इक्जाम्पलको रूपमा चाहिँ वानलाई के लिन सक्छौँ भन्दाखेरि चाहिँ इन्टरनेटलाई चाहिँ हामीले बेस्ट इक्जाम्पल रूपमा चाहिँ मान्न सक्छौँ है। अब हामीले वानलाई चाहिँ कसरी डिफाइन गरेँ, वानलाई कसरी डिफाइन गर्न सक्छौँ भन्दाखेरि it is the type of the network, it is the type of the network that is extended to the large geographical area such as among countries, continent or even के हो the world, even the world with the use of unguided media like कस्तो खालको भन्दाखेरि चाहिँ स्याटेलाइटहरूको कुरा आउँछ है। हो, अब हामी यसको चाहिँ क्यारेक्टरिस्टिक्सको चाहिँ कुरा गरौँ है। अब यो चाहिँ कसले ओन गरेको हुन्छ भन्दाखेरि मल्टिपल अर्गनाइजेसनहरूले चाहिँ ओन गरेर राखेको हुन्छ, जस्तै कि एप्पलहरू, माइक्रोसफ्टहरू है, यिनीहरू चाहिँ मल्टिपल अर्गनाइजेसनहरू हो नि त है, वर्ल्ड वाइड छन् यिनीहरूको अर्गनाइजेसन हो, त्यस्तो खालको है। अब यो चाहिँ के हुन्छ, लार्जर जियोग्राफिकल एरियामा चाहिँ एक्सटेन्ड भएको फैलिएको हुन्छ है, वर्ल्ड वाइडै भनौँ है, विश्व लगभग ग्लोबल्ली नै चाहिँ यो फैलिएको हुन्छ है। अब यहाँ चाहिँ वायरलेस टेक्नोलोजी युज भएको हुन्छ डाटा कम्युनिकेसनको लागि है। अब डाटा कम्युनिकेसन चाहिँ अलिकति स्लोवर हुन्छ, जस्तै कि यसको चाहिँ 1 बिलो चाहिँ 1 Mbps चाहिँ यसको चाहिँ डाटा चाहिँ के हुने भयो, ट्रान्समिसन हुने भयो। कम्पेरिटिभली त्यो दुईवटा नेटवर्कभन्दा चाहिँ अलिकति के हुने भयो, स्लोवर पनि हुने चाहिँ हामीले देख्यौँ है। र अब यसको चाहिँ हाम्रो एक्जाम पोइन्ट अफ भ्यूले भन्नुपर्दा चाहिँ ल्यान्ड र वानको चाहिँ डिफ्रेन्स बिट्विन चाहिँ आउन सक्ने क्वेसनहरू हो है। ल, LAN and MAN, WAN, WAN wide area network हो क्या, दुईवटाको चाहिँ डिफ्रेन्स बिट्विन आउन सक्छ। अब यो त अब तपाईँहरूले अब जुनियर लेभलदेखि नै अब पढ्दै त आइसक्नुभयो होइन, त्यही पनि म थोरै कुराहरू चाहिँ लेखिदिन्छु है। अब ल्यान्डले के गर्ने भयो, एउटा स्मल एरिया चाहिँ कभर गर्ने भयो है। अब वानले के गर्ने भयो, यसले चाहिँ लार्ज एरिया चाहिँ कभर गर्ने भयो है, लार्ज एरिया चाहिँ कभर गर्छ। अब अब अर्को खालको हामीले सिम्पल डिफ्रेन्स बिट्विन लेख्नु पर्दा चाहिँ गाइडेड ट्रान्समिसन मिडिया भनेर चाहिँ भन्न सक्छौँ ल्यानलाई, होइन। गाइडेड ट्रान्समिसन मिडिया चाहिँ जेनरली प्रयोग भएको हुन्छ भनेर लेख्ने है। सिम्पल कुराहरू लेख्दा मजाले मार्क्स आउँछ क्या, हामीले त्यो घोकेर होइन त्यो धेरै खालको चाहिँ बर्डन हुने खालको चाहिँ बनाउनु हुन्न, सिम्पल कुराहरू लेखौँ, चट्ट मार्क्स आइ नै हाल्छ है। अर्को यसमा के हुन्छ जेनरली चाहिँ अनगाइडेड, अब यसमा चाहिँ अनगाइडेड मिडिया नै युज हुन्छ ट्रान्समिसनको लागि, डाटा ट्रान्समिसनको लागि है। अब थर्डमा हामीले के लेख्न सक्छौँ भन्दाखेरि ल्यान चाहिँ सिङ्गल खालको अर्गनाइजेसनहरूले चाहिँ ओन गरेर राखेको हुन्छ है। अब अर्को यसको चाहिँ वानमा चाहिँ कस्तो हुन्छ, अब यो चाहिँ मल्टिपल अर्गनाइजेसनहरूले चाहिँ ओन गरेको हुन्छ है। अब डाटा ट्रान्समिसन के हुन्छ, ल्यानमा चाहिँ फास्टर हुन्छ है। अघि मैले भनिहालेँ ल्यानमा कतिसम्म डाटा ट्रान्समिसन हुनसक्छ, 1 to 100 एमबिपिएससम्म है। अब वानमा के हुन्छ, डाटा ट्रान्समिसन चाहिँ अलिकति स्लोवर हुन्छ है ल्यानको भन्दा। अब ल्यानको इक्जाम्पल दिनु पर्दाखेरि नेटवर्क इन अफिस होइन, एउटा बिल्डिङमा रहेको अफिस होइन, स्कुलहरू कलेजहरू होइन, ल्यान त अब अलिकति फ्यु किलोमिटरसम्म नै युज गर्न सक्छौँ नि हामीले होइन। अब वानको इक्जाम्पलको रूपमा चाहिँ हामीले इन्टरनेटहरूलाई चाहिँ दिन सक्छौँ है। र यो चाहिँ अहिलेसम्मको चाहिँ आउन सक्ने इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ हो है। अब चाहिँ यो कम्प्युटर फन्डामेन्टलको अर्को सेकेन्ड पार्ट भिडियो चाहिँ म तपाईँहरूलाई लिएर आएर आउनेछु है। अब त्यसमा चाहिँ अलिकति लङ क्वेसनमा चाहिँ कस्तो खालको क्वेसनहरू आउन सक्छ भनेर हामीले हेर्नेछौँ है त्यो बुकको। अब यो चाहिँ सर्ट क्वेसन एन्सरको भिडियो भयो है। अब तपाईँलाई लङ क्वेसन एन्सर हेर्नको लागि चाहिँ तपाईँले अब नेक्स्ट भिडियोमा चाहिँ गएर हेर्नु होला है। र अहिलेको लागि चाहिँ bye bye, see you guys in next video है त।